जय श्री कृष्ण। भीमाएकादशीको व्रत कसरी बस्ने, के खाने, के नखाने, यसको महत्त्व के छ, के गर्नुपर्छ, म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिनेछु। र भीमा एकादशीको जुन एकादशी महात्म्य छ त्यो पनि यही च्यानल मार्फत आउनेछ। यही माघको 15 गते बिहान हजुरहरूलाई केही जानकारी अब म भन्छु। जस्तै यही माघको 15 गते भीमा एकादशी, अब यसलाई चाहिँ हामीले जया एकादशी भन्ने गर्छौँ। पात्रोमा चाहिँ भीमा एकादशी भए तापनि यतापट्टि जया एकादशी हो। अब यो एकादशीको दिनमा के गर्ने, कसो गर्ने, अब अलिकति अरू के जानकारी गराएँ भने 18 गते अब पूर्णिमा व्रत साथै हाम्रो स्वस्थानी व्रत समाप्ति पनि हो भने अब 15 गतेबाट अब यही दिनबाट जुन भीमा एकादशीको जया एकादशीकै दिनबाट शुक्र पनि उदय हुँदैछन् भने 2 दिनपछि बल्ल शुभ कार्यहरू गर्न अब गर्ने गरिन्छ। अब समाजमा अब के हुन्छ भने श्रद्धाले यो जया एकादशी भीमा एकादशी श्रद्धापूर्वक के छ हामीसँग, यो मन मन्दिर हो, यो हाम्रो परिस्थिति समयलाई ध्यानमा राख्दै यो भीमा एकादशीको एकदमै विशेष तरिकाले हामीले व्रत बस्न सक्छौँ। अब यो भीमा एकादशीको व्रत बस्नाले अब हाम्रा ती दुःख कष्ट बाधाहरू त हट्ने नै छन्। अझै भन्नुपर्दा यो भीमा एकादशीको छुट्टै महत्त्व छ। अब यो एकादशी श्रद्धापूर्वक गर्न चाहिँ म सम्पूर्णलाई अनुरोध गर्छु। अब के गर्ने त्यस दिन? सर्वप्रथम बिहानै सूर्योदयभन्दा पहिले उठ्ने, भन्न खोजेको 5 बजे 4 बजेतिर उठ्ने, उठिसकेर स्नान गर्ने, अनि त्यसपछि जपहरू गर्ने, अनि भगवान्लाई पूजा अब कसरी गर्ने? प्रत्येकको घरमा पाँच आयतन पूजा गर्नुहुन्छ होला। पाँच आयतन पूजा गरिरहँदा हजुरहरूले विशेष अब जस्तै कसको भन्दाखेरि शिवको, विष्णुको, सूर्यको, गणेशको र देवीको, यी 5वटा देवताहरूलाई हामीले प्रत्येक दिन पूजा गर्ने चलन छ। अब शालग्राममा विष्णुलाई पूजा गरिरहँदा यस दिन तिल चढाइदिनु होला, तुलसी पत्रहरू चढाइदिनु होला, जसले अब त्यो शालग्राममा चन्दन लगाइदिँदै गर्दाखेरि अब हजुरहरूले रक्तचन्दनहरू लगाइदिनु होला, जसले गर्दा एकदमै राम्रो हुन्छ। अनि श्रीखण्ड चन्दन लगाइदिनु होला, जसले गर्दा अत्यन्तै राम्रो हुन्छ। अब सबै घरमा तुलसीको मठ छ होला, अनि बिहान साँझ बत्ती बालिदिनु होला, जसले गर्दा अब त्यो दिनको पुण्य हजुरहरूलाई मिल्नाले साँच्चीकै एकदमै राम्रो हुँदै जान्छ। अब अर्को कुरा, अस्ति हजुरहरूले बिहान पूजा गर्दाखेरि स्नान गरेर तातो पानीले नुहाउनु भएन पहिलो नम्बर। अनि सँगै हजुरहरूले जस्तो कि तातो पानी मात्रै नभएर स्याम्पूहरू साबुनहरू पनि सकेसम्म प्रयोग नगर्नुहोला, तेलहरू पनि नलाउनु होला एकादशीको व्रत बस्दै हुनुहुन्छ भने। अनि बिहान स्नान पश्चात हजुरहरूले के गर्नु पर्यो भने अब शुद्ध वस्त्र लगाउनु, अनि भगवानको पूजा गर्नुभन्दा अगाडि आफूलाई शान्त बनाउनु, एकदम स्थिर बनाउनु। त्यसपछि अब दुध दही घिउ मह चिनीले स्नान गराउँदै अब शालग्रामलाई श्रृङ्गार गर्दै अथवा फोटामा पूजा गर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। धूप दीप नैवेद्य गरेर बिहानको पूजा यसरी सक्नुहुन्छ भने अब हजुरहरूले तत्पश्चात पूजा गरिसकेपछि धूप दीप नैवेद्य गर्नुहोला र व्रत कथा सुन्नुहोला। साथै सकेसम्म भगवानको धेरैभन्दा धेरै जप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यस्ता महामन्त्रहरू भन्नुहोला। साथै अब अगाडि बढिरहँदाखेरि हजुरहरू दिनभरि अरूका कुरा नकाट्ने, धेरै विषयमा अरूलाई ध्यान नदिने, आफ्नो कुराहरू गर्ने, विशेष गरी विदेशमा हुनुहुन्छ भने पनि सात्विक भोजन गर्ने, कि लसुन प्याज नहालेको भोजन गर्ने प्रयास गर्ने। अब व्रत गर्नेले त पहिलो कुरो खान हुँदैन त थाहा छ, तर पनि अरूहरूले जो चाहिँ श्रद्धा गर्न मन छ तर अब व्रत बस्न सकिँदैन भने हजुरहरूले लसुन प्याज नहालेको खाने। अनि यसै गरी हाम्रो अब 16 गते प्रदोष व्रत छ भने दिनभरि हजुरहरू यसरी नै अब व्रत बस्न सक्नुहुन्छ र साँझ परिसकेपछि फेरि धूप दीप नैवेद्य आरती मन्त्र पुष्पाञ्जली गरेर हजुरहरूले अब कतिले अब दुध खानुहुन्छ, कतिले रोटी खानुहुन्छ, तर म के भन्छु भने साँच्चीकै हजुर व्रत बस्नु भएको छ भने दुध फलाहार खानुहोला, अथवा आफूलाई यत्तिकै संयम गर्न सकिन्छ भने केही नखाँदा पनि राम्रो भयो। तत्पश्चात भोलिपल्ट बिहान पूजा गरिसकेपछि मात्रै व्रतलाई पारायण गर्नुहोला। अब शुक्र पनि उदय हुँदैछन्, अब शुभ समय आउँदैछन्। अब अझै के गर्ने कसो गर्ने भन्ने कुराहरू हजुरलाई म जानकारी दिनेछु। यो हाम्रो शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै गर्नुहोला। साथै धेरैभन्दा धेरै हजुरहरूले श्रद्धा भक्तिपूर्वक यो भीमा एकादशीको व्रत बस्नुहुन अनुरोध गर्दै अब हजुरहरूलाई पनि भीमा एकादशीको व्रत कथा म सुनाउने नै छु। त्यस दिन बिहान 6 बजी यो च्यानल मार्फत आउनेछ। यसै गरी अब हाम्रो स्वस्थानीको पनि समाप्ति हुन गइरहेको छ, त्यसलाई पनि मध्यनजर गर्दै शुक्र पनि उदय हुँदै गइरहेको छ। यो शुभ समयहरूको सङ्केत आइरहँदा यो भीमा एकादशी अथवा यो जया एकादशीलाई पनि हजुरहरूले धेरैभन्दा धेरै श्रद्धा र भक्तिपूर्वक व्रतलाई मनाउनु हुन म अनुरोध गर्दै अहिलेलाई भने यही सामान्य जानकारी हजुरहरूलाई गराउँदै र पूजा विधि पनि सिकाउँदै बिदा हुन चाहन्छु। जय श्रीकृष्ण।